छु। मेरो बेला यसले चाहिँ यो कुर्ता मलाई गिफ्ट गरेको हो। So yes, पनि नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भ्लग चाहिँ स्टार्ट रहेको छ 11 बजे गाइज। अनि म एक्लैबाट, अनि लङ टाइम पछि भ्लग स्टार्ट भएको छ, 10-15 दिनै भनौँ सायद, किनकि मनोजको बर्थडेदेखिबाट चाहिँ हामीले भ्लग हालेको थिएनौँ। अब किन नहालेको, कसो नहालेको त तपाईँले भ्लगको बिच बिच नत्र अन्तिम अन्तिमतिर थाहा पाइ नै हाल्नुहुन्छ। अनि आजको भ्लग के गर्छु भनेर I don't know, मलाई थाहा छैन गाइज। अनि ए मेरो सानो छोरी, ए छोरी, मेरो छोरी चाहिँ बिरामी छ गाइज। बिरामी भयो भने उसलाई खेल्नुपर्छ, हेर्नु न, बिरामी भयो भने उसलाई खेल्नुपर्छ, टुल्नुपर्छ। उसलाई कसैले बिरामी भएकै भन्दैन क्या, उसलाई चाहिँ रुगा खोकीहरू लागेको छ, ज्वरो चाहिँ आएको छैन। अनि म चाहिँ बिहान, आज मेरो बिहानको सुरुवात भयो 8 बजे गाइज। म 8 बजे उठेको, तपाईँले पत्याउनु 8:30 बजे भनौँ न, 8:30 बजीतिर उठेको। ए हेर्नु न, 8:30 बजीतिर उठेको थिएँ। अनि उठेर चाहिँ खानासाना बनाएर रुमसुम सफा गरेर चाहिँ म बसिरहेको छु। अनि रुम सफा गरेँ नगरे पनि बाबुले एउटै गरिदिन्छ हालत हेर्नु। मैले यो दिनमा घर 10 चोटिभन्दा बेसी सफा गर्नुपर्छ बाबुले फोहोर बनाएको देखेर चाहिँ। अनि मेरो पुन्टेल चाहिँ गाइज आजभोलि मेरो बाबा भन्ने भएकी छिन्। अनि हिँड्छिन्, उसको चाहिँ दाँतहरू लगभग लगभग पुरै पुरै आउन थालिसक्यो, सबै दाँतहरू चाहिँ फुटेको छ कि, अनि आउन थालिसक्यो। अनि आउनुहोस् न छ बिरामी मान्छे, तिमी बिरामी छैन हौ, हँ? बिरामी भएको छैन हौ। अनि ममको मोबाइल खोइ खोइ खोइ, यिनी चाहिँ बिरामी भयो नि, यिनलाई मतलब छैन गाइज। भन्छ नि आजकल आफ्नै धुनमा छु म भन्छ नि, हो त्यस्तो टाइपको छ मेरो बेबी चाहिँ, उसलाई कसैको मतलब छैन। अनि ल हेर्नु, मैले घर सफा गरेको भनेर कसले पत्याउँछ है, यस्तो फोहोर के भने
के सुनिस् तैँले?
यस्तो गर्छ। अनि हाम्रो सर यहाँ हुनुहुन्छ, तपाईँलाई भ्लग गर्नु पर्दैन, उठेर उठ्नुहोस् त, तपाईँसँग भ्लग
यसरी नले मलाई ल्याङ ल्याङ नगर अनि फेरि आएको थिएँ राम्रो मोटे भनिदिएर आउने फेरि।
के अरे यसले मलाई भ्लग पनि गर्नु होइन। अनि यो कोठा सफा गरेको मतलब भएन है, यो कोठा सफा गरेको नै मतलब भएन। अनि मैले चाहिँ यहाँ अब के गर्न लागेको छु थाहा तपाईँहरूले विश्वास लाग्दैन होला। अहिले साँच्चै नै भन्दाखेरि 11:30 भइसक्यो गाइस। हेर्नु हाम्रो घरको भित्ता यस्तो छ। ओ my God, छि छि, त्यता त भ्लग गर्न पनि मन लाग्न्न। म चाहिँ अहिले चिया खान लाग्छु गाइस। तपाईँहरूले किन पत्याउनु हुँदैन, मलाई चाहिँ अति नै चिया खान मन लाग्यो, जतिखेर पनि खाइदिन्छु कि चिया, मलाई मन मात्र पर्नुपर्छ, म जतिखेर पनि खाइदिन्छु चिया। अनि हेर्नु यो भित्ता गाइस पानीले गर्दाखेरि चाहिँ यस्तो भएको छ। अनि तपाईँहरूले यसो भन्नु होला किन नसर्नु भएको त, त्यस्तो भित्ताहरू छ भनेर भन्नु होला गाइस। यही अब यही वर्ष मात्र हो, यो वर्ष पनि अब जानलाई धेरै छैन। अनि अब अर्को वर्षदेखिबाट मम्मी गाउँ जानुहुन्छ, बाबु काठमाडौँ गएर पढ्नुहुन्छ। अब मनोज र मेरो त अब टुङ्गै छैन, हामी बाहिर पनि जान सक्छौँ। अनि सबैले भन्नु होला फेरि मनोजको त फ्लाइट होइन र, एक हप्तामा चाहिँ फ्लाइट थियो भन्नुहुन्छ होला। मनोजको चाहिँ फ्लाइट थियो गाइस, तर केही कारणले चाहिँ उसको क्यान्सल भयो भनौँ न, जानै पाएनन्, केही कारणहरू छ। त्यसो मैले तपाईँहरूलाई भनि नै हाल्छु लास्टमा, नगोटाइदेऊ है। अनि हेर्ने पत्याउनु हुँदैन होला, 11:22 भएको क्या गाइस। त्यतिखेर चाहिँ म चिया, गर्मीमा पनि कसले चिया खान्छ होइन, फेरि चिया पनि कति धेरै चाहिन्छ मलाई। धेरै रोकेँ गाइस दिनभरिमा मैले साँच्चै भन्दाखेरि एक प्याकेट दुधमा यति पनि पानी नहालिकन चिया खान्छु। दिनभरिमा कति खान्छु होला, एक प्याकेट दुधले एक्लै सिङ्गल खान्छु। अनि गाइस तपाईँहरूलाई मैले मनोजले दिएको मलाई साउनको गिफ्ट पनि देखाइ नै हाल्छु तपाईँहरूलाई। अनि यो चुरा चाहिँ मैले साँच्चै भन्दाखेरि मेरो यो हात यतापट्टि चाहिँ सानो छ होइन, यो चुरा ठुलो भएको छ है, यतापट्टि चाहिँ सानो छ, तर यो चाहिँ अलिकति साह्रो भएको कारणले यो चुरा चाहिँ मैले पसलमा गएर लगाइ नै हालेँ, उहाँले पनि लगाइदिनु भयो। अब यो हातमा पनि लाउन बाँकी नै, यो हातमा पनि लाउन बाँकी नै छ, त्यो चाहिँ मैले मैले नै गएर लाउँछु। उनीहरूको बाउ छोरा यति चल्छन् कि, यति चल्छन् कि ए प्रभु कुरै नगरौँ। अनि म चाहिँ अब सिआइडी हेर्छु गाइस, सिआइडी हेरेर चाहिँ एकछिन चिया खान्छु।
अनि अब चाहिँ मैले डेली नै भ्लग हाल्छु, मतलब आफ्नो टाइम रुटिनमा चाहिँ। अनि मैले यहाँ यसरी फोटो टाँसेको तपाईँले देख्नुभएको छ होला। मैले रुम पनि डेकोरेसन गर्नु छ, म डेकोरेसन गर्छु। अब चाहिँ धेरै नबस्ने कारणले चाहिँ फेरि यहाँबाट सर्नलाई हेर्नु, यही एउटा पानीको मात्र उयो हो, नत्र अरू सबैको सुविधा छ कि लुगा सुकाउने ठाउँ छ, बाबु खेल्ने ठाउँ छ, पानी नन स्टप 24 घन्टा आइरहन्छ। एउटा त्यही खाने पानी चाहिँ किन्नै पर्छ। हामी चाहिँ मूलमा अहिले जाँदैनौँ, जारै किनेर खान्छौँ नि त। अनि त्यो भएको कारणले चाहिँ हामीले यहाँबाट रुम नसर्ने डिसाइड गरेको छौँ। तर यही रुमलाई चाहिँ मैले अर्को अब तपाईँहरू नेक्स्ट भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ, मैले यही रुमलाई चाहिँ राम्रोसँगले डेकोरेसन गरेर आफ्नो रुमलाई चाहिँ एकदम राम्रो बनाउँछु। अब हेर्नु, डेकोरेसन गरौँ भने पनि फोटो झुन्डा भने बाबुले फुटाइदिइहाल्छ। घर सफा गऱ्यो भने घर उस्तै हुन्छ। उसलाई मैलाई सफा गरेर बनाउँदा 2 घन्टा लाग्छ, उसलाई सफा गर्न, उसलाई फोहोर बनाउनलाई चाहिँ 1 मिनट पनि लाग्दैन क्या। यस्तो गर्ने मेरो बाउ पनि त्यस्तै, छोरा पनि त्यस्तै, कसैको उनीहरूलाई मतलब छैन। हेर्नु न,
ले ले ले, लेऊ बेटा, ले लेऊ, बाबालाई देऊ।
हेर्नु त ल, यत्रो उठाउँछ। अनि गाइज, तपाईँहरूले चाहिँ मैले धेरैको कमेन्ट देखेको थिएँ मेरो टिकटकतिर, टिकटकहरूतिर, अनि सबैले विश्वास नै गर्नु हुँदैन कि बाबु 7 महिनामा हिँड्न थालेको भनेर चाहिँ। बाबु चाहिँ साँच्चै नै भन्दा 7 महिनामा हिँड्न थालेको हो गाइज। बाबुको दाँत 5 महिनामा 3टा समथिङ 5 महिनामा आउन सुरु भएको थियो। 6 महिना नलाग्दै उसको 4वटा दाँत चाहिँ आइसकेको थियो। 7 महिनामा चाहिँ हामी इन्टरभ्यू दिएर आएपछि चाहिँ बाबु इन्टरभ्यू दिएर आयौँ, आएपछि चाहिँ बाबु हिँड्न थालेको हो। अहिले चाहिँ एकदमै मजाले हिँड्छ। अनि मैले चाहिँ बाबुलाई गाइज, तपाईँहरूलाई म बाबुको बिहानको रुटिन भन्छु। मैले चाहिँ बिहान बाबुलाई उठ्ने बित्तिकै थोरै पानी खुवाइदिन्छु, अनि केरा खुवाइदिन्छु। अनि केरा खाएपछि एकैचोटि त अन्डा दिनु हुँदैन नि त, अनि आलु र अन्डा एकैचोटि बोइल गर्छु, अनि आलु खुवाइदिन्छु उसलाई। अनि आलु खुवाइदिएपछि एकछिन खेल्छिन्, त्यही भनौँ न 25-30 मिनटपछि मैले उसलाई अन्डा खुवाइदिन्छु। अनि अन्डा खुवाइदिएपछि चाहिँ ओइ अन्डा खुवाइदिएपछि चाहिँ उसको पेट भरिन्छ, केही नखाने भन्छ। अनि कहिले कसो चाहिँ मैले फ्रुटी ल्याएर दिन्छु। अनि उसलाई पसलसँगै लग्यो भने उसले चिज बल माग्छ, त्यो पनि कहिले कसो चाहिँ दिन्छु। के भयो बेबी? सानो, त्यहाँबाट निस्किँदैन बाबा, उताबाट निकाल। सकिन, यताबाट निकाल। खै त मम्मी निकाल्नु। ल जाऊ जा, बाबुलाई लैदेऊ है, बाबालाई देऊ। हाई भन्छ सबैलाई, खै हाई। उसको चाहिँ मुड हुनुपर्छ गाइस। अनि बाबुको त्यो बर्थडेमा ल्याएको साइकल गाइस, बाबुले दुईचोटि भन्दा चढेन, त्यसपछि उसलाई त्यो साइकलै काम भएन कि। मेरो छोरा देखेर म आफै पनि छक्क पर्छु कि मैले के खाएर जन्माएको थिएँ होला, यस्तो फिट एन्ड फाइन, यति दह्रो छ। म र मनोज भन्दा पनि दह्रो छ क्या म भन्दा पनि। छि, नाङ्गे नाङ्गे आएर बस्छन्, कति लाज नभएका हुन्। अनि यति दह्रो छ कि बाबु तपाईँहरूले कुरै गर्न छोडिदिनु। ए, यसले त मेरो मोबाइल हेर्नु न गाइस।
मेरो कसम छटै हाती नि यहाँनिर।
के? अनि त्यसपछि हेर्नु त गाइस, यस्तो छ।
सालाहरूले।
अनि तपाईँहरूले विश्वास गर्नु, मनोज, हाम्रो बाबुको 5 महिनामा 4वटा दाँत आएको थियो है।
ए भन्न आँखा आठो गर्दा त हात
5वटा आएको थियो, अहिले चाहिँ लगभग 6 होला त्यति नै, किनकि यताको गिजाबाट नै आउन थालेको छ। त्यो भिडियोमा यहाँ हेर त, यत्रो यत्रो फुल्यो।
न न न। के हो?
अनि मैले तपाईँहरूलाई भिडियो देखाउनु लाग्थेँ उसको हिँडेको वाला चाहिँ।
अबि हो र?
अब फेरि टिकटकमा देखाऊँ भने
बाबा कता बाबा म बोक्दिनँ यसलाई।
बोकेर के यसलाई?
आऊ उ त्यहाँ भ्लगमा बोल्ने हो किन? अब बाबाको टिकटक एकाउन्ट
यिनीहरूले मलाई हेर्नु गाइज। अनि गाइज, हामीले चाहिँ के डिसाइड गरेको छौँ भने चाहिँ मनोजको टिकटक अकाउन्ट चाहिँ हामीले बाबुको टिकटक अकाउन्ट बनाउने चाहिँ सोच गरेछौँ र सबैजनाले गएर त्यहाँनिर फलो गरिदिनु होला। क्रेजी मनोज छ सायद। अनि के अरे त्यो अकाउन्टलाई चाहिँ मैले नाम चेन्ज गरेर आमन कुमार भनेर राखिदिन्छु, नत्र क्रेजी आमन भनेर राखिदिन्छु। अनि किनकि अब यस्तो गाइज, उसलाई अहिले सानैदेखिबाट उसको आइडीहरू हामीले गराइदिइरह्यौँ, बनाइदिइरह्यौँ भने चाहिँ त्यो यहाँ मैले भिडियो बनाउनु ल्याएको गराइदियौँ अब है। किनकि अब ऊ हिँड्न सक्ने, ट्राभल गर्न सक्ने भएको छ, उसको डेली रुटिनहरू हालिदिउँ भनेर चाहिँ, डेली रुटिनहरू हालिदिउँ भनेर चाहिँ मैले
बाबासँग जाने है। बोल्न बोल, मैले के बोलेको र ल?
डेली रुटिनहरू छोड न।
खै त्यहाँ आएन त, ल्याउन एकछिन।
देखाइनस् त अनि।
गाइज हेर्नु न, कहाँ म साउन्ड अफ गर्नु लाग्छ। डेली रुटिनहरू गरिदिउँ भनेर चाहिँ मैले त्यो अकाउन्ट बनाइन्छ भनेको। हिजो मनोजलाई मैले राति भनेको, मनोजले के भनेको थाहा हुँदैन, त्यो मेरो अकाउन्ट हो, त्यसमा मेरो गर्लफ्रेन्डहरू छ अरे। अनि गर्लफ्रेन्डहरू भए पनि के गर्नु त, गर्लफ्रेन्डहरू छ भने झन् छोरालाई हेर्छ, बोयफ्रेन्डको छोरालाई, बोयफ्रेन्डको छोराको आइडीलाई हेर्छ, त्यसमा टेन्सन गर्नुपर्ने कुरै छैन के।
तँ त फ्लप हान्छस् भयो नि तिनीहरूको अगाडि त, मेरो गर्लफ्रेन्डहरूको अगाडि त।
कसको अगाडि? Okay bro, I don't care.
ओ English बोलेकी रे, 12 पास गरेर जाने कि यति हो।
अब उसको गर्लफ्रेन्डहरू भन्दा पनि राम्रो थियो भने के गर्नु त होइन? त्यो दुनियाँ थरी 10तिर पोत्ने, यता काजल लाउने, यता लिपस्टिक नगर लाउने, अनि सुरुवाल यहाँबाट यहाँसम्म च्यातेको, अनि टी सर्ट लगाएको यस्तो झोत्रे।
तैँले चाहिँ गर्दैनस्?
गाइस मैले देखिसकेँ उसको गर्लफ्रेन्ड।
अनि त्यस्तै झन् राम्रो मेरो गर्लफ्रेन्ड।
बिचरा मैले त त्यतिखेर त के सोचेको थिएँ भने उसलाई लुगा लगाएर दिउँ कि जस्तो पनि सोचेको थिएँ कि लुगा नभएर होला कि।
तेरो चाहिँ कहाँ।
हामीले त्यो सोच बनाएको थियो उसको मोबाइल लिन जाँदाखेरि। गाइस म त्यतिकै
I love you my girlfriend, धेरै धेरै माया अनि ह्याप्पी साउन्ड।
म अहिले फोटो देखाइदिन्छु नि तिम्रो गर्लफ्रेन्डलाई, अहिले फेरि गर्लफ्रेन्डको फोटो रिभिल गरिदिन्छु।
अनि चुरा फुर्छ के यसले नहान, बल्ल बल्ल धन किनिदिरहेको त्यति नै माया लाएर अझै तेरो बोयफ्रेन्डले त्यति पनि किनिदिँदैन होला पहिला।
हो मेरो बोयफ्रेन्ड त गाइस मेरो यो दुईवटा हात त छलक्क, एउटा हातमा 2 दर्जन, अर्को हातमा 2 दर्जन गरेर भरिदिन्थ्यो भाइ। के कुरा गरेँ खबर ठ्या ठ्या ठुलो कुरा नगर हो। यत्रो हुँदा चाहिँ मेरो बाबु हिँड्ने भएको थियो गाइस। यो भिडियो देख्नुभयो नि तपाईँहरूले, यो भिडियोमा चाहिँ ऊ हिँड्ने भइसकेको थियो। हामी यहाँ आएको एक पछि इन्टरभ्यू दिएर आएपछि हिँड्दैन थियो,
हिँड्थ्यो नि त्यति बेला, कहाँ हिँड्छ त नि त्यति बेला त। अनि
7 महिनामा हिँड्न थालेको बाबु।
चार खुट्टाले टेकेर हिँड्ने बरु।
4 खुट्टाले बाबुले त्यति हिँडेन गाइस, तपाईँहरूलाई थाहा होला।
अब ड्यान्स ल्याउँ त अनि
अनि यत्रो हुँदाखेरि चाहिँ मेरो छोरो हिँड्न सक्ने भएको थियो। अनि त्यसपछि हिँडेको भिडियोहरू पनि छैन रहेन, मैले रोएको भिडियोहरू चाहिँ छ। पक्नु हिँडेको भिडियोहरू चाहिँ त्यति क्याप्चर गर्दिनँ कि गाइस, त्यही भएर मैले उसको आफ्नै अकाउन्ट खोलिदिन्छु भनेको हो। यतिखेर हिँड्ने भइसकेको थिएन, यो ब्यागमा बोक्दाखेरि पनि पखाएँ पख्ने हो, यतिखेर हिँड्ने भइसकेको थियो। 7 महिनामा ऊ हिँड्ने भएको हो के समथिङ मसँग छ कि यहाँ हिँडेको भ्लग पख्ने। ओइ त्यो पिरो छ तिमीले हिजो खाना खाएको। गाइस मनोजले भात हेर्नु, मैले सफा गर्दाखेरि एकैचोटि कहिले खाइदिँदैनन् के, अनि मलाई 10 चोटि त त्यो भाँडा धुनलाई यदर उदर गर्नलाई नै लाग्छ। आया कति सोच्छु यहाँ यहाँ आऊ, यहाँ क्यामेरामा देखा तिमीलाई एउटा कुरा भन्न होला।
भित्र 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 म्याथ सिक्ने भए, सबलाई जित्ने भए।
उठ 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 छिटो उठ न, तिमीसँग एउटा कुरा सोध्नु हो कि बुढा तिमी विदेश नजानुको कारण के हो त नि? गाइस त्यो त हामीले अरू अरू भिडियोमा खोल्छौँ, नजाने कारण कि मेरो र बाबुको याद आएर हो।
प्लेन नपार हौ,
सिधा उभ न, अनुहारै देखेको छैन।
ल
अनि हो बुढा तिमीले यत्रो सामान किन्दाखेरि कति पैसा खर्च भयो?
प्लेन नपार अरे।
2000 भयो, बेसी भयो है। यसको चाहिँ 3टा प्रोडक्ट छ, यो कोदालीको चाहिँ। अनि हामीले चाहिँ बाबुलाई यो खुवाउनु पऱ्यो मैले चाहिँ, किनकि खोइ अरू प्रोडक्ट पनि ल्याउ त दुईवटा, खोइ यो खुवाउनु दुईवटा प्रोडक्ट ल्याऊ भनेको।
मोबाइल ल्याउनु भनेको के एकछिन
अनि यो कोदाली चाहिँ उसलाई चाहिँ जतिखेर हेर्नु गाइस मोबाइल मोबाइल मोबाइलमा मात्र ध्यान छ कि भ्लगमा कुनै पनि ध्यान छैन उसलाई। अनि यो कोदालीको प्रोडक्ट खुवाउने गरेँ। यो चाहिँ हामीले बाबुलाई दुधसँग अनि चिउरा ए दुधसँग दहीसँग जेसँग खुवाउँदा पनि भयो, सेक बनाएर खुवाउँदा पनि भयो यसलाई चाहिँ।
चेक
अनि त्यसपछि रहेको छ यो नि कोदालीकै प्रोडक्ट हो। अया नगर न, भिजन प्रोको हो यो चाहिँ।
मोबाइल दिएन भनेको कि
अनि यसलाई चाहिँ के गर्नुपर्छ भने गाइस हेर्नु न यो मनोज
तिम्रो, अनि तिम्रो मोबाइल दिँदा चाहिँ के हुन्छ मलाई भन्न त आकृति।
मेरो बोयफ्रेन्ड छ। सो गाइज अनि अहिले चाहिँ मनोजले मोबाइल खोज्दै थियो। हेर्नु गाइज भ्लग गर्न आऊ भने नि उसलाई मोबाइलै चाहिन्छ, मोबाइल बिना उसलाई खाना पनि रुच्दैन। अनि मैले चाहिँ अघि तपाईँलाई फर्स्टमै भनेको थिएँ, मलाई चाहिँ मेरो बुढाले चाहिँ मलाई साउनको सगुन दिनुभएको थियो, स्पेसल सरप्राइज दिनुभएको थियो भनेर चाहिँ। अनि त्यो मैले तपाईँहरूलाई देखाउँछु।
अनि तिमी बोलिरह है, अनि म मेरो चाहिँ गीतले तिमीलाई प्रनाउन्स गर्छु कि ल, होइन कि त्यो ब्याकग्राउन्ड म्युजिक
दिन त अस्ति नै दिएको हो, पर्दैन के ए बाबु नगर न। अनि मैले चाहिँ भनि नै रहेको थिएँ अघि नै, बोल्ने आउन्न के त्यसरी गीत गायो भने।
आउँछ के बोल्नलाई।
अनि उसले चाहिँ मलाई दिएको त अस्ति नै हो। अनि मैले भ्लगहरू गराएको थिइनँ, लगाएको पनि छुइनँ कि नि। एउटा चाहिँ चुरा चाहिँ लाएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चुरा चाहिँ लाएको छु। अनि एउटा चुरा मात्र हो मैले लगाएको भनेको, अरू केही पनि खाएको छुइनँ। मेहेन्दी पनि मैले उसको बर्थडेको दिन आफैले किनेर लगाएको हो। अनि त्यो अलिकति बाँकी थियो, अनि मैले एक साइड लाएँ। तर म फेरि आज बेलुका लाउँछु मेहेन्दी, आज बेलुका नत्र अरू दिन लाउँछु, किनकि यो सोमबार म मन्दिर जानुपर्ने हुन्छ गाइस, अगाडि चाहिँ म जान पाइनँ, तपाईँहरूले बुझ्नु अब लेडिजको प्रब्लम। तिम्रो खानेकुरामा के के गरिस् त्यसले? अनि ल गाइस, अब ढिला नगरिकन सामान हेरौँ। आयो, सामान हेरौँ है। मेरो छोरा हेर्नु न गाइस, खाटको मेरो गिफ्ट हेरेर बसेको होला। सुरुमा चाहिँ हेरौँ हामीले यस्तो खात्रा खुत्रुकबाट नै। मैले त हेरिसकेँ गाइज, तपाईँहरूलाई देखाउँछु मैले चाहिँ। सुरुमा चाहिँ नेल्स रहेको छ, यो पनि म यो सोमबार लगाइ नै हाल्छु। नेल्स रहेको छ। गाइज हेर्नु न, प्याडहरू कति धेरै हो, दुईटा त्यही देखाइ भन्नु होला है, होइन तिनवटा, छोरा रमखा चारवटा। यहाँमा तिमीलाई नि आउँछ यस्तो यस्तो दिनलाई, चक्लेट देऊ न बरुभन्दा। अनि यो चाहिँ मेकअप रिमुभर हो क्यारे सायद, म मेकअपै गर्दिनँ बुढा, त्यही होइन साउनमा अब अलिअलि गरेर जाओस् भन्नु होला। अनि वा, उसलाई थाहा कि मैले साह्रै लाउँछु नि होइन, क्युट है, यो पनि लाउँछु मैले है, यो पनि है, किनकि अस्ति मैले होइन बाटोमा उसलाई धौ धौ बनाएको थिएँ कि यो किनिदेऊ भनेर, किनकि यो गर्मीहरू हुँदाखेरि चाहिन्छ नि त अर्को भन्दा नि। अब नो बेबी नो, क्युट हो, अनि रहेको छ लेडिजको यस्तो मेहन्दी। यो चाहिँ मैले उसको चला होइन है गाइस, यो चाहिँ मैले अब लाउँछु यहाँ, आज बेलुका लाउँछु। अनि पहेँलो पनि ल्याइदिनुपर्छ नि, पोलिस ग्रिन कलरको है। लामा कति धेरै, वाउ, त्यो त सेटै ल्याइदिएन उसले चाहिँ मलाई। अनि यो चुरा त मैले यहाँ लगाइसकेँ, अनि यहाँनिर चाहिँ मेरो बुढा कति ज्ञानी छन्। तपाईँहरूको बुढाले दिन्छ दिँदैन नि, तपाईँहरूको बुढाले नदिए पनि तपाईँहरूले दियो भन्नुहुन्छ, तर मेरो बुढाले त दिन्छ मलाई। यहाँ पनि यो पनि उसले नै किनिदिएको हो, यो चाहिँ मैले पसलै गएर लगाएको हो, यो पनि लाउँछु। डल पनि थियो त नि, खोइ त नि।
डल उ त्यो निचे डल त्यो अघि बोल्नु पर्यो तँलाई हेर यार।
सानो ल्याऊ त्यो बेबी, ल्याऊ गुडिया। गाइज मेरो बाबुले चाहिँ आजकल सानो यो ल्याऊ त्यो ल्याऊ भनेको बुझ्ने भयो क्या।
सानो त ग्रिन डल ल्याऊ।
हिजो मैले बाबु बडालाई पनि भनेको लिएर आएको भाइ, त्यो ल्याऊ छोरी।
बेबी, त्यो त ग्रिन डल ल्याऊ न।
के भन्छ यसलाई?
ग्रिन डल।
डल होइन कि अनुहारको एलबी होइन कि?
एलबी। एलबीको त हो नि त।
होइन, एलबीको बिरालो होइन कि?
बिरालो। पहिलो।
यसलाई के भन्छन् कि यस्तो यस्तो डराउने यो पनि हो गाइस, के भन्छन् कि यसलाई?
गाइस, फेरि चान्चुने ल्याउँदैन कालेले कहिले पनि। Did you know that? LB कहिले के अरे दादाले कहिले ल्याउँदैन फेरि एलबी।
यसलाई के भन्छ गाइस, प्लिज कमेन्ट गरिदिनु है।
भुटान।
के डल भन्छ कि यसको यो अनुहार दिदीतिर देखेर सबैजना डराउँछन् कि यो देख्नु यसलाई के भन्छ कमेन्ट गरिदिनु होला।
लाखे।
नाउ खेल्नु ए गाइस सरी हालिदिन्छ गाइस। उसको गुडियाहरू यति छ तर एउटा खेल्दैन। अब बारी रहेको छ लुगाको।
अर्को लान्छु।
गाइस मलाई चाहिँ एउटा चाहिँ हेर्नु, अरू लुगा भन्दा नि एउटा चाहिँ एकदम लाउन मन लागेको थियो मलाई चाहिँ, टिकटकभरि मैले देखेको थिएँ। अनि यो चाहिँ लाउँछु भनेको थिएँ। हेर्नु त यस्तो लुगा, यो लुगा लगाएर म हिँड्छु, कहाँ हुने यो लुगा लगाएर यस्तो। अनि यो त साउन हो, व्हाइट कलरको दिन्छ नि।
ए साइकल जस्तो होइन, यो चाहिँ के भन्छ ग्रिन होइन?
ए प्यान्ट छ है साथी, यो भित्रबाट लाउने भयो। हेर्नु कस्तो दामी थियो नाइट ड्रेस जस्तो, यो भित्रबाट लाउने भयो। अनि यो चाहिँ मैले उसलाई अस्तिदेखिबाट भनेको थिएँ कि बुढा यस्तो लाउन मन छ भनेको थिएँ, उसले चाहिँ ग्रिन कलरमा ल्याइदिएछन्। अनि चाहिँ बाहिरबाट लाउने, यसलाई पनि म कुनै दिन रिल्स गराउँछु। यो कुर्ता सुरुवाल चाहिँ रोयल कलेक्सनबाट हो गाइज। मलाई मेरो साथी नै, मैले साथी नै भन्छु, दिदी चाहिँ कहिले पनि भन्दिनँ उसलाई। उसले चाहिँ यो कुर्ता मलाई गिफ्ट गरेको हो साउनको लागि। Thank you so much प्यारी, तिमीलाई यति राम्रो कुर्ता गिफ्ट गरेकोमा चाहिँ। हेर्न कस्तो दामी छ कि गाइज, तपाईँहरूले किन अर्डर गर्नलाई छुटाउनु भएको छ यस्तो राम्रो कुर्तालाई? बोर्डरहरू हेर्नु न यसमा, मैले लगाएको पनि छुइनँ गाइज। अनि चाहिँ मैले हेर्न खाँदेर राखेको थिएँ, यो यस्तो भयो। यसलाई चाहिँ मैले आइरन गरेर लाउँछु अबको सोमबार चाहिँ।
काटेर गयो
यस्तो दामी छ यो कुर्ता सुरुवाल। मेरो भिडियोहरू पनि देख्न सक्नुहुन्छ तपाईँले रोयल कलेक्सनमा गएर।
ला ला ला।
अनि यो रहेको छ सल।
सम्झना चाहिँ रानी भइरह्यो।
नारीलाई रातो लागेन भने कामै छैन कि।
नारीलाई सारीले सुहाउँछ, छोरालाई दारीले सुहाउँछ।
टक्क सिन्दुर टिका। छोरी ल्याउ त।
डाँडा काटेर गइ गयो।
सुरुवाल पनि यसको त दामी छ के। तिमी भोलिपछि तिम्रो गर्लफ्रेन्डलाई गिफ्ट देऊ है, रोयल कलेक्सनबाट किनेर। अनि यो चाहिँ यसको सुरुवाल रहेको छ, देख्न सक्नुहुन्छ। नटोक न। यो चाहिँ प्लाजा स्टाइलमा छ प्यान्टमा होइन।
राजा।
यसको चाहिँ यहाँ तल यस्तो बोर्डर छ, देख्न सक्नुहुन्छ। Thank you so much तिमीलाई। यति नै हो गाइज। मेरो बुढाले चाहिँ मलाई के अरे कुर्ता सुरुवाल आएको भएर चाहिँ कुर्ता सुरुवाल ल्याइदिएनन्,
डाँडा काटेर।
यो ल्याइदिएको थिएँ। यो पालि साउनमा त मलाई कति धेरै गिफ्ट हो कि गाइज, फर्स्ट टाइम हो कि पोहोरको पालिमा मलाई मनोजले केही नै गिफ्ट गरेका थिएनन्। अब त्यतिखेर हाम्रो बेबी भर्खरै भएको थियो, अनि
Bro, Aman bro, look at me bro.
त्यही भएर मलाई त्यस्तो लागेको थिएन। यो पालि त हेर्नु गाइज, मलाई चुरा चुरा भनेर मैले मनोजलाई हत्या गरेको हो के। मैले साँच्ची भन्दा साउनको 1 गते पनि लगाएको थिइनँ, त्यही आइतबारको दिन गएर लगाएको थिएँ है।
ए हो,
भोलिपल्ट मन्दिर जानुपर्छ भनेर लगाएको थिएँ, तर मन्दिर जान भएन। Thank you so much बुढा, thank you so much Shweta, Royal Collection guys. तपाईँलाई लुगा चाहिन्छ भने रोयल कलेक्सनमा गएर लिन सक्नुहुन्छ,
त यहाँ बसेर बेसी नबोल्नु जा।
लिन सक्नुहुन्छ। अनि यति नै हो मेरो। अब के गर्छन् चलाएको हेर्नु न,
फाल्दिस त्यो बिउ मम्मीले के अरे उ गर्नलाई ल्याएर तिम्रो
कुहिए थियो होइन, ठुलो लुगा आएको। बुढा तिमी नआऊ है, आउँदैन डर। अनि मै राम्री छु, मै राम्री, मै सुन्दरी, म जस्तो राम्री कोही छैन गाइज। यो अबको यो पछिको भ्लग चाहिँ तपाईँले हेर्न नछुटाउनु होला। मेरो हेर्नु यहाँ पनि मिलाउनु पर्नेछ। यस पछिको भ्लग चाहिँ हेर्न नछुटाउनु होला। मनोज किन बाहिर गएनन्, के कारण भयो भनेर चाहिँ मैले तपाईँहरूलाई बयान गर्नेछु। हजुर गाइज, मेरो बुढाले मोही कति बोतल थियो मनोज मोही? यो मोबाइल समात्यो त ल, म फर्सी निकाल्छु।
त्यत्तिको भयो काम
भएन क्या, अनुहारै देखेन। कति बोतल ल्याउनु भएको थियो मम्मीले मोही?
अब मलाई के थाहा।
मम्मी चाहिँ अस्ति गाउँ जानुभएको थियो गाइज। अनि ल अनुहार उता सबै उता देखाएर बसेछन् गाइज। मम्मी चाहिँ अस्ति गाउँ जानुभएको थियो, अनि मनोजलाई चाहिँ एकदम मोही मनपर्छ नि त, अनि लिएर आउनुभएको थियो। अनि छोरी लाउ तिम्रो गर्लफ्रेन्ड बेबी, यसले सबै खोर्सानी चला छ भाइ। लाउ गर्लफ्रेन्ड, ए बेबीको गर्लफ्रेन्ड चुप्पा दियो, दियो। मेरो छोराको चाहिँ गाइज कपाल काट्नु पर्ने बेला भएको छ, प्लिज कमेन्ट गरिदिनु होला, काटिदिउँ कि नकाटिदिउँ। अनि मलाई र बाबुलाई चाहिँ फर्सी मनपर्छ। हेर्नु दुईवटा त हामीले खाइसक्यौँ। सिङ्गा ओइ मनोज यसको हात पुस्दै त सबै हेर पिरो लाखा। अनि यो फर्सी हेर्नु कत्रो ठुलो,
यत्रो नि त तिम्रो यसको पासवर्ड कति अरे?
20 20 20 दुईवटा। अनि यो दुईवटा भयो, एउटा दुईवटा फर्सी भयो। सानो बोकेर हेल्प गरिदेऊ न मम्मालाई, हेल्प मी। गाइस हेर्नु मेरो छोराले मलाई कति धेरै सहयोग गर्छ। I love you Poco भयो।
को
यो दुईवटा फर्सी, दुईवटा चाहिँ हामीले खाइसक्यौँ। एउटा सानो थियो उसको साथी, कता बोकेर हिँड्ने हिँड्ने, उसले खाने होइन। ए यहाँ छ लौ, ए सानो छ यहाँ चाहिँ उसको साथी, उसलाई जाउलोहरूमा हाल्नलाई काम लाउँछ नि त, त्यही भएर मैले सानो नै राखिदिएँ उसलाई। अनि बेबी लाऊ तिम्रो साथी, उसको चाहिँ कोही साथी छैन, उसको बाबा आमा उसको फ्यामिली बाहेक उसको कोही साथी छैन गाइस, यो एउटा हो। अनि तिम्रो गर्लफ्रेन्ड खोइ? अनि उसको गर्लफ्रेन्ड हो। यो सबै खेलाउन बाबुले टुटायो फुटायो है, कति गर्यो कति गर्यो, तर यही एउटा चाहिँ उसले अहिलेसम्म केही गरेको छैन कि उसको गर्लफ्रेन्ड भनिदिन्छौँ हामीले सानैबाट। अनि गाइज अब मेरो यता ब्याकग्राउन्ड भित्ताहरू देखेर माइन्ड नगर्नु होला, किनकि मैले यो सबै अब अर्को रुम डेकोरेसन भ्लगमा लिएर आउँछु तपाईँहरूलाई। अनि हेर्नु न, ओइ मनोज छिर्यो
bro, Aman bro, hello.
हेर न। अनि मनोजले चाहिँ फर्सीहरू यति खान् गाइज। योपालि गाइज मैले आँपको अचार खान पाइनँ भनेको थिएँ, तर किनेर भए पनि खाएँ, सकिसकेँ आँपको अचार चाहिँ। योपालि मैले खानालाई केही नै छुट्याइनँ कि सबै खान्छु, तर मलाई कटहर चाहिँ खान मन लागेको छ। अब कटहर के पाकेको त्यो साउने दिन खानुपर्छ भन्नुभएको थियो नि त, अनि काहीँ नपाएर चाहिँ हामीले खाएन।
Water.
अब चाहिँ भोलि ओइ मनोज हेलो भन, हाई
सपनाको महल भन्दा त तिमी। हाई बेटा, बेबी हाई।
हाई।
अनि अब चाहिँ हामीले एक दुई दिनमा गएर म बिहानै बरुभन्दा मर्निङ वाक हिँडेर भए पनि मैले किनेर खान्छु कटहर चाहिँ। त्यो चाहिँ म खान्छु नै। कहाँ पुऱ्याइदियो के? ए भगवान्, भ्लग गर्ने त वातावरणै दिँदैन क्या बाबुले। त्यही नै हो गाइस, मैले तपाईँहरूलाई मेरो साउन्डको गिफ्ट पनि देखाएँ।
उहाँ त्यसले हेर्नु न, उहाँ त्यसले।
सानो मेरो ब्युटी।
ओइ, तेरो फोटो हेर यहाँ हेरी।
यो पनि
Look at your phone. Look at, फेरि त्यो नि फालेर तरकारी बनाएर खाने हो र त।
खोइएको हो के?
Look at your picture.
Guys, गाउँबाट धेरै तरकारी आएर होला यो पालि चाहिँ परेको छ।
Did you looking?
अनि मेरो बाबुलाई चाहिँ मैले यो कोदालीको प्रोडक्ट खुवाउँछु, मैले तपाईँहरूलाई भनि नै हालेँ। आची, हेर न।
यो बाबाले भ्लग बनाइरहेको र यहाँ।
मम्मीले भन।
ल।
यता मलाई।
Say hi, baby. Say hi. Come on, say hi. Look at here.
ए, यता देखाउ न। ए, कस्तो छ्या गरेको के?
So guys, त्यही नै हो, होइन?
अनि यो चाहिँ नरिवल र उवा, उवा भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
उवा हो के? उवा होइन।
उवा हो है।
उवा भन्छ, न भन्छ, यहाँ भन्छ, नागा भन्छ, उवा। यसले चाहिँ भ्लग बनाउनु दिँदैन ल।
अनि यो चाहिँ नरिवल र उवाको हो, यसको चाहिँ हलुवा बनाएर खुवाउनुपर्छ बाबुहरूलाई। यदि तपाईँहरूको पनि सानो बेबी छ, 6 मन्थ कम्प्लिट भइसकेको छ, अनि उसले खाना खाइसकेको छ भने चाहिँ खानामा त ओट्सहरू, ए होइन, स्यारलेक्स। हामीले चाहिँ बाबुलाई कति मन्थसम्म मनोज स्यारलेक्स खुवाएको? 9 महिनासम्म त खुवायौँ है मजाले।
स्यारलेक्स त खाएन।
स्यारलेक्स त्यत्रो त्यत्रो प्याकेट प्याकेट ल्याएको के त नि?
ए, त्यो
लिटो चाहिँ नखाएको के बाबुले, लिटो चाहिँ बाबुले मनै पराएन गाइस।
यो चलाउनु त। ए, के पढ्ने म पढ्छु।
Thank you so much भने होला नि तिमीले अर्डर गरेर।
Dear Mrs. Akriti ma'am, thank you so much. Thank you for joining us in this meaningful collaboration. Your
अनि खा हालेर खाऊ। अनि हामीले चाहिँ बाबुलाई 9 मन्थसम्म सेरेलेक्स खुवायौँ। त्यसपछि हामीले बाबुलाई जाउलो खुवायौँ। अनि अब त्यो स्याउ, अनारहरू, त्यस्तो पिउरोहरू बनाएर खुवायौँ। तर बाबु यहाँमा हेर्नु गाइस, यहाँ हेर्नु त नयाँ लुगा। के अर्थ रह्यो? रहेन नि। अनि उसलाई चाहिँ जाउलोहरू चाहिँ हामीले त्यही 11 मन्थ हो कि समथिङ केबाट।
ए, नेपालीमा भन्न, 11 महिना, के अरे, 11 महिना भनेर।
अनि यो कोदालीको प्रोडक्ट चाहिँ खुवाउँछौँ हामीले, तपाईँहरूलाई मैले सेयर गरि नै हालेँ। यसको हामीले हलुवा बनाएर खुवाउँछौँ।
गलुवा।
आज चाहिँ मैले तपाईँहरूलाई परोठा पनि बनाएको देखाउँछु।
परोठा?
मनोजले बनाइदिन्छन्।
गिलो पानी भन्न, गिलो रोटी के?
नै कि परोठै बनाइदिने कि। अन्डा हालिदिने, अनि आलु एक दुईवटा उसिनिदिन्छु। अनि त्यो आलुलाई मिक्स माक्स गरेर अनि बेलेर अनि गरिदिने, परोठा खुवाइदिने आज।
अनि यसको त रोटी जस्तो यसरी त सुक्खा रोटी बनाउनु मिल्छ यसले?
मिल्छ।
ल।
अनि यो उयो पनि बनाउनु मिल्छ कि यसको लिटो जस्तो के। अनि यसको चाहिँ हामीले आज रोटी बनाएर खुवाउँछौँ होला। अनि कुनै दिन चाहिँ हामीले सेक पनि बनाएर खुवाउँछौँ।
चेक?
फाफरको के?
पापडको?
फाफर।
पापड?
सेक पनि बनाएर खुवाउँछौँ। त्यही नै हो गाइस। ल, अब हामीले कस्तो कस्तो गर्छौँ त्यो देखाइ नै हाल्छौँ।
तँलाई फर्सी बाहेक के चलाउन आउँदैन?
अब चाहिँ म भात खान्छु, मैले चाहिँ भर्खरै चिया खाएको हो नि त।
अब आज तिम्रो जन्मदिन।
सो गाइस, म फेरि पनि ब्याक भइसकेँ। बाबुलाई मात्र बनाइदिउँ है, बाबुलाई। कि तिमी पनि खाने हो? अनि मैले चाहिँ अब पिठो रेडी गर्न लागेको छु, किनकि 2 बजिसक्यो गाइस। छोरो अहिलेसम्म सुतेको छैन कि, 2 बज्न लागिसक्यो, सुत्दै सुतेको छैन। अनि मनोजले चाहिँ बाबुलाई रोटी, गिलो रोटी तयार पारिदिन्छ। खुवाउनु त पर्यो गाइस, के गर्नु, गाह्रो छ। आमा बन्न कहाँ सजिलो छ र? तर मलाई आउँदैन रोटीहरू त्यस्तो हाल्नुलाई, बुढालाई हो। बुढालाई बाउ बन्न कहाँ सजिलो छ र? बाउ बन्न यत्तिकै सजिलो छैन। उसलाई मात्र हो नि त, एउटा पनि भ्याउँदैन, त्यही भएर थोरै गरिदिएँ मैले चाहिँ। बाबु बन्न कहाँ सजिलो छ र, कहाँ सजिलो छ र भने जस्तो गाइस, यताको भित्तालाई चाहिँ इग्नोर गर्दिनँ। अब यो के कसो त मैले अर्को भ्लगमा ल्याइहाल्छु। यसमा चाहिँ मैले परोठा बनाएको थिएँ, मैले परोठा बनाइदिनँ गाइस। बिहान भर्खरै आलु खान्छ, आलु धेरै खान पनि राम्रो होइन। अन्डा हालेर चाहिँ रेडी पारिदिन्छौँ। उसलाई यो खुवाएपछि अहिले एकछिन फेरि उसिनेको अन्डा खुवाउनुपर्छ। अनि त्यसपछि फेरि त्यसपछि त केही नै खाँदैन बेबीले, खायो भने दुध हो, नभए सिधो पर्दैन। उसले चाहिँ फर्सीको मुन्टा अति मन पराउँछ कि गाइज। म त आज छक्क परेको, मैले आज तरकारी फर्सीको मुन्टा बनाएको थिएँ हिजो मम्मीले ल्याउनु भएको थियो र अति नै मन पराएको कि। यत्तिकै गर्नु होला है ठिक्क। तपाईँहरू नि यदि कसैलाई ट्राई गर्दै हुनुहुन्छ भने बेबीको लागि थोरै गर्दाखेरि सजिलो हुन्छ। फेरि यसमा बुढा पहेँलो भात चाहिँ हाल्ने होइन है, पहेँलो नै हालिदिएको भए हुन्थ्यो। यस्तो रोटी अँ, यस्तो रोटीहरूमा त के हुन्न कि पहेँलो भात त्यतिकै पो दिनुहुन्न त नि।
रोटी बनाउनु ला।
कतिवटा अन्डा हाल्यो? दुईवटा, एउटा। पहेँलो भात चाहिँ दिनु हुँदैन भन्छ, त्यही बेबी ठुलो भइसक्नु भयो, यस्तो रोटीहरूमा त दिएको भयो हुन्थ्यो बुढा।
खाने टाइम निकाल्नु त।
टाइम भन्दा पनि त्यो उयो थियो नि एउटा। गाइस, मैले चाहिँ भाँडाहरू पनि थपेको छैन कि, यतिसम्म अल्छी भएको, जतिखेर मोबाइल हेर्नुपर्छ मलाई। मेरो बुढा त झन् अल्छी हो नि, एउटा कोटी मात्र हो, बिहानदेखिबाट उसले काम गर्ने हो, नत्र अरू केही नै गर्दैन। ल अब चाहिँ उसले बनाउँछ रोटी, अनि हामी चाहिँ बेबीलाई खुवाउनु पर्ने हुन्छ। अनि बेबी अन्डा खोल किन बोकेर हिँड्ने हौ तिमी? नुनु गरेर पल्दैन भनेको के? जतिखेर मम्माको मोबाइल बोके हो हिँडे हो, के हो यस्तो पारा यो? हेर्नु न गाइज, मोबाइल थुतेको। नाच्दै ल, थप्पै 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 थप्पै, आहाई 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 आहाई। ल happy birthday to you, happy birthday to you. नकल पार्दियो खै, नकल नकल पार्दियो। आहा झिम्काइदियो, यस्तो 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 गरेर माउ लै माउ।
रोटी बन्छ नि, अनि रोटी बनेर पछि चाहिँ अनि त्यो पहेँलो भात स्लाइस गर्दैन कि।
छि, बाबुलाई पनि त्यस्तो काँचो दिन्छ?
काँचो होइन कि त्यही हो।
ए ल ल। काम चाहिँ एकदम धेरै गर्छ मेरो छोराले, तपाईँहरूले सोच्न सक्नुहुँदैन कि कति धेरै काम गर्छ भनेर। कुचो ल्याएर दिन्छ मामु बडा ल भनेर, कतै चक्कु राखेको छ भने यसरी चक्कु ल्याएर दिन्छ मामु लाऊ भनेर। मामा।
भोलि गाउँ गएर खान्छ होला।
भोलि चाहिँ मनोजहरू गाउँ जाँदैछन् गाइज। मनोजले चाहिँ अबे देख्नु हो यस्तो साह्रो। मनोजले चाहिँ गाउँको होम टुर गरेर आउँछन्, किनकि हाम्रो कोठाहरू तपाईँलाई देखाउँ। म भिडियो अफ गरिदिन्छ भाइ, बाउ जस्तै छ। अनि होम टुर आउँछ त्यसपछि हाम्रो गाउँको हाम्रो रुम देख्न सक्नुहुन्छ गाइज। त्यो रुमभित्र चाहिँ अहिलेसम्म म पनि छिरेको छुइनँ, किनकि हामी घर जाँदाखेरि कहिले चाबी लग्दैनौँ, कहिले तल घरै जाँदैनौँ, किनकि मलाई डर लाग्छ। अनि मनोजले मामा झुन्डेको कोठाहरू पनि देखाउँछन्, मामा बित्नु भएको कोठाहरू पनि। म चाहिँ जान्न, मेरो चाहिँ भोलि रोयल कलेक्सन जानुपर्ने काम छ गाइज। मैले अलिअलि भिडियो रोयल कलेक्सनको पनि गर्छु, नगर्ने होइन। त्यही नै हो, अब रोटी पाकेपछि भेटौँ है।